त्यही भएर क्या कुदाउने कस्तो गेरमा हो क्या? गेरमा छ दाइ। अँ भयो भयो। लास्ट टाइम सन्दकपुरबाट फर्किँदाखेरि फर्केको बाटो हो कि काठमाडौँ, यही बाटोबाट फर्केको थियौँ। अक्खा छ बाटो चाहिँ यार, महाकसम दामी छ यहाँको बाटो। ल गाइस, सप्तकोशी खोला है, भैबरको खै के के हो सबै यहीँ मिसिन्छ अरे। हेर्नु होला ट्याक्क लाएर। ल हेर्नु होला, एउटै हो दाइ, एउटै हो। ल है त, दामी देखिरहेछ हेर्नु सन सूर्य टक्क लाएर। हामी चाहिँ कतारीमा है त, पुरा न्युन लाइट हालेर छ यार, ग्रिनमा दामी देखिरहेछ यार। ल hello, good morning everyone, welcome back to my channel once again है। Welcome to my day 5 vlog. इटहरीबाट है त, होटलबाट चेकआउट गरिसक्यौँ। अब चाहिँ यसो ब्रेकफास्टको लागि हामी माथि दामी पुरी तरकारी खानु पाउने ठाउँ छ अरे दाइहरूले, सो हामी त्यहाँ जाँदैछौँ। अनि आज चाहिँ सिधै प्याकअप गरेर बाहिर निस्किहाल्यौँ, भिडियो सिडियो बनाएन है। सो डाइरेक्टै आएर बाहिर आएर बनाउला भनेर। त्यही भएर त गाइज अब एकछिन गएर ब्रेकफास्ट गर्छौँ, त्यहाँबाट चाहिँ बोटिङ गर्न जाने कुरा त छ होइन। लेट्स चाहिँ पहिला ब्रेकफास्ट गरौँ, अनि त्यसपछि के हुन्छ होइन, हाल्दै छिर्नु है त। अहिले अन the way Itahari चाहिँ गर्मी रहेछ यार, बेलुका पनि ठिक्कको चिसो थियो, एउटा टी सर्टमा हिँड्न सक्ने रहेछ यता चाहिँ बेलुका पनि। तर अहिले घाम लागेपछि चाहिँ गर्मी हुँदो रहेछ हौ ठाउँ त। हुन त गर्मी ठाउँ हो है तराईतिर, ठिकै छ। अब त्यही त नि, काठमाडौँको मान्छेलाई जाडो फिल हुने गर्मी फिल हुने छुट्टै छुट्टै भइहाल्छ। यहाँ चाहिँ गर्मी फिल भइरहेछ हामीलाई, उता काठमाडौँ त जाडो छ नि त अहिले। हामी चाहिँ ब्रेकफास्टको लागि यता आएको छौँ, हिरा होटल शुद्ध शाकाहारी। यहाँ चाहिँ कस्तो छ भने एकदम फेमस मिठो छ अरे क्या यहाँको, त्यही भएर हामी यता आएको छौँ, दाइले लिएर आएको। ल लेट्स है त, भेज खाएर जाउँ न आज बिहान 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 त के ननभेज खानु होइन। खै पुरी तरकारी समोसा के छ होइन यताउति। ल ल केटा, आजको ब्रेकफास्ट चाहिँ इटहरीमा है, आज डिफ्रेन्ट। बाइकको चेन अलिकति लुज भएर रहेछ, अब यो चेन एकचोटि मिलाउनु पर्ने छ है। यहाँ वर्कसप खोज्दै गइरहेको छु म चाहिँ, यहाँ अगाडि दाइहरूलाई भनेको छ जहाँ वर्कसप भेटिन्छ रोक्नु भनेर। चेन चाहिँ लुज भएर रहेछ मेरो, कुदाउँदा कुदाउँदै अब अलिकति मिलाउँ टक्क लगाएर है, अनि त्यहाँबाट जानुपर्छ। गर्मी यार लास्टै, म त पुरा स्वेट भइसक्यो यार। हामी लास्ट टाइम फर्केको बाटो त्यही बाटो फर्किँदैछौँ हामी है। यस्तो स्ट्रेट छ कि यो बाटो है, लगभग हामी कति 4 किलोमिटर जति आइसक्यो होला स्ट्रेटका स्ट्रेट, बल्ल अलिकति टर्न आयो है, न त सिधाको सिधै के, दायाँ बायाँ पुरै खेतै खेत है, खाली के पुरै। ल काठमाडौँ घरहरू सबै यतै थुप्रै हुन्छ बरु यार, महाकसम साँच्ची हो। गर्मी चाहिँ गर्मी छ है, नत्र गर्मी नभएको त दामी हुन्थ्यो यहाँ बाइक कुदाउन। आफूले पुरा ज्याकेट लाग्छ, गर्मीले यहाँ पुरै स्वेट भइसक्यो यार है।
हप हप छ यार, जाडो महिनामा यस्तो यार, गर्मी महिना के होला यार यहाँको गति के। सुनसरी पुल है गाइस। ल ए ए ए
यसको चेन टाइट गर्नु दिएको हुन्छ। डबल स्ट्यान्ड छ कि छैन?
कुदाउने कस्तो झ्याउ भइरहेको थियो।
डबल स्ट्यान्ड लाग्नु पर्ला नि।
छैन नि डबल स्ट्यान्ड त अब यसको। ए प्याडक स्ट्यान्ड छ कि हामीसँग? प्याडक चेन मिलाउनु पर्ने, चेन लुज भएको छ है। प्याडक स्ट्यान्ड छ होला हामीसँग?
चेन हजुर
प्याडक स्ट्यान्ड त्यो डबल स्ट्यान्ड गर्न लागि प्याडक स्ट्यान्ड भन्छ नि, छ?
ए त्यो छैन होला त्यो त।
त्यतिमा हुन्छ त, पुरै लुज भइदियो।
यो चाहिँ पुरै
अँ त्यही भएर क्या कुदाउने कस्तो त्यो मलाई हिजोदेखि फिल भइरहेको थियो कि अस्तिसम्म ठिक थियो।
गाडी यहाँ ल्याउँदा सर यहाँ
ए गेरमा हो क्या? गेरमा छ दाइ। अँ अँ भयो भयो। ऊ साउन्डै गयो कि लिप गर्दै गएपछि भयो।
सर आउँदा ढल्काउनु सर
ए पाउनै
आउँदैन रहेछ,
पाउनै।
तेलमा तेल हाल्ने आउँछ।
चेनमा तेल हाल्दैन, तेल हाल्दैन कि चेन लिप छ तपाईँहरूको?
हँ अँ छ, औ हाल्दै आइरह हो गेयर।
ल त्यसो त्यही हालिदिनु
अँ गेयर ओइल हालिदिनु है।
हुन्छ
अँ गेयर ओइल हाल्दै आएको दाइ।
त्यसमा हालिदिन्छु। ल कोल्ड हुन्छ।
ल तपाईँ हालिदिनु ल। बाटोमा चेन पनि टाइट गरियो है, लुप पनि गरियो, पुरा लुज भएर रहेछ। अब मजाले कुदिन्छ होला। पुरा 2-3 2-3 मा कुदाउनु पाएको थिएन, चार गेरै हाल्नु नपाएको के हतपत पुरै डाँडै डाँडा थियो नि त। चार आगे तिनमा झार परिहाल्थ्यो, फेरि 2 4 त्यस्तै त्यस्तै भइरहेको थियो। बल्ल यो के अरे धरान पुगिसकेपछि धरानमा इटरीमा त कुदाउनु पायो क्या। अनि आज कुदाउनै पाएको थिएन राम्रोसँग। अनि त्यो बेसी हानेर चेनै लुज भएको छ। एनिवेज ल बनाइसक्यो होइन, अब केही प्रब्लम नआओस् चेनमा, त्यही हो। अरू कुरा त्यस्तै हो होइन। अब यो चाहिँ घर लगेर मस्त सफा गर्नुपर्ने छ बाइक, वास हानेर टिलिक्क डल्काउनु पर्ने छ। मलाई फेरि यो बाइकहरू फोहोर राखेको मन पर्दैन क्या। 12 बज्न लागिसक्यो, खोइ हामी यो कुन ठाउँमा हो नाम चाहिँ थाहा भएन है। के भन्छ, काला बजार रे। जस लास्ट टाइम सन्दकपुरबाट फर्किँदाखेरि फर्केको बाटो हो कि काठमाडौँ, यही बाटोबाट फर्केको थियौँ। अक्खा छ बाटो चाहिँ यार, महाकसम दामी छ यहाँको बाटो, पुरै जङ्गल जङ्गल बिच खेतै खेत बिचबाट जानु पाउने है, स्ट्रेट बाटो के रमाइलो। बिचमा शालिग छ, कसको हो यो बाटो हेर्नु न, बाटो दामी छ नि त। के हो शहीद स्मृति द्वार रे, सुनसरी बारा क्षेत्र।
32-33 पुगेको अवस्था है। चेन लुज भएर अलिकति कन्फिडेन्स लेभल हरायो क्या। ल गाइस, सप्तकोशी खोला है, भैँबरको खै के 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 हो सबै यहीँ मिसिन्छ अरे। हेर्नु होला ट्याक्क लाएर, यत्रो ठुलो छ यार खोला त। र मन्दिर आइपुगेको अवस्था है गाइस, 12 क्षेत्रधाम। यही सिधै होला नि गेटबाट। मन्दिर जाँदैछौँ दर्शनको लागि। त्यहाँबाट यसो बोटिङ पनि हेरौँ होइन। ल गाइस, तपाईँहरू पनि दर्शन गर्नु होला है त। यहाँ तल चाहिँ बोटिङ पनि हुन्छ। बोटले चाहिँ हेर्नै अप्ठ्यारो यार। ल हेर्नु होला। ल अहिलेको कोशी पुल आइपुग्यो त गाइस। अब यहाँबाट तुफान जानुपर्छ, तुफान तुफान यस्तो बबाल के है। आमा हेर ल, वाह। लास्ट टाइम आउँदा नि यस्तो रमाइलो भएको थियो यो बाटो है। ड्याम सही छ। सबैतिर यस्तै बाटो भएको भए क्या बबाल हुन्थ्यो क्या हाइवे राइड गर्न नै, यति चाँडो पुगिन्थ्यो होला। अब अहिले जति स्मुथ छ बाटो, मूलकोट कटिसकेपछि खत्तम छ फेरि। 15-20 किलोमिटर जति खत्तमै बाटो छ, त्यो पहिरोले लग्यो भएर। अब जति दामी कुदाउने हो यो सिन्धुली अगाडिसम्म हो। सिन्धुली पुग्ने बित्तिकै त्यहाँबाट फेरि एकदम टर्निङै टर्निङ बाटो हुन्छ, कुदाउनु पाइन्न, त्यहाँ टाइम धेरै खाइन्छ है। अब यो जति चाँडो कभर गर्न सक्यो कभर गर्यो क्या, नत्र सकिन्न। यहाँ चाहिँ चेकिङ भइरहेको रहेछ, लाइसेन्स चेक हो कि बिल बुक चेक हो खै के हो, तनाव छ। एउटै हो दाइ, एउटै हो, खोल्नु परेन, हामीलाई चेक भएन, त्यही हो ठुलो कुरो। आनन्द। लगभग आज कति एकदमै थोरै कभरअप भएको छ, 91 किलोमिटर त कभरअप भयो बल्ल। 300 चान्चुन छ होइन। अब बिचमा स्टे गरिन्छ के हुन्छ, अब एकछिनमा कन्फर्म गरिन्छ है त। बाइक त वाइल्ड कुदाएँ यार, यस्तो मक्खन जस्तो बाटो होइन, दामी कुदाइसकेँ। अब मैले भिडियो चाहिँ लिएन किनभने डिस्ट्र्याक्ट हुन्छु म, त्यही भएर खासै लिएन है। काठमाडौँ 276 अझै। सो मैले भिडियो चाहिँ लिन चाहेन किनभने एकदम डिस्ट्र्याक्ट हुन्छ क्या माइन्डै। अब त्यतिकै हो, अब यतिकै भिडियो होइन अन गरेर छोड्ने नि कुरा भएन। सो मैले त्यही हो अलिअलि लिएँ होइन, छोडिदिएँ। त्यसपछि बाइक कुदाउनु थालेँ। त्यही हो गाइज है, खोला सुके सब। ल है त, दामी देखिरहेछ हेर्नुहोस् सन सूर्य टक्क लगाएर हामी चाहिँ कतारीमा है त, सिलौटा भान्साघर बबाल छ। ल लेट लन्च भइसक्यो है, लास्ट मर्ने गरी भोक लाग्छ। आज आएर मजाले खानुपर्छ, खाना खाएर हेरिदिने हो। ल है त, दामी छ। ल लेट लन्च पनि गरियो है। अब यहाँबाट चाहिँ हामी सिन्धुलीतिर स्टे गर्छौँ होला आज, त्यही डिसिजन भयो हाम्रो। काठमाडौँ पुग्न त धेरै टाढा छ नि त। अब राति दाइले बाइक कुदाउन सक्दिनँ जस्तो कुरा गर्नुभयो, सो त्यहाँ बस्ने डिसाइड भयो है। पुरा नियन लाइट हालेर चाहिँ ग्रिनमा दामी देखिरहेछ यार। ल पेट्रोल पनि फुल भयो है, ट्याङ्क तनाव भयो थियो यार अघि आम्मा हेट। पेट्रोल पम्प कहीँ रहेनछ क्या, गाईघाटमा मिस भयो पेट्रोल पम्प, अलि माथि छ भनेर अगाडि हिँडेको, कहीँ पेट्रोल पम्प रहेनछ, सिधै कटारातिर रहेछ। हेट त्यत्रो एक लाइनमा कुदाए कुदै थियो, रिफ्युल रिफ्युल भने भने है तनाव आफूलाई। ल फाइनली है त, अब फुल टाइम गरियो, अब तुफान कुदाइन्छ। अब बेलुका बेलुका अँध्यारो अँध्यारो भइसक्यो है। आजको डे 5 इटहरीबाट सिन्धुलीसम्म है यात्रा टुङ्गेको छ हाम्रो। आज हामी यो होटेलमा बसिसक्यौँ, I mean check in गरिसक्यौँ होइन। अब चेक इन गरेर फ्रेस भएर निस्केर यसो यहाँ बजार डुल्नलाई निस्केको छौँ है। अब बेलुका यो बाटो नजाउँ भन्नुभयो दाइहरूले, यहीँ सिन्धुलीमा बसेर भोलि टक्क डे लाइटमा जाउँ कुरा भयो। सो we are here. अब एकछिन बाहिर गएर टक्क है रिल्याक्स गर्नेछौँ, यसो केही डिनर सिनर गर्नेछौँ है। अनि त्यसपछि मजाले आएर रेस्ट गरेर भोलि बिहान निस्किनेछौँ ब्रेकफास्ट गरेर है त। अब यसो डिनर गर्न आयो है त, टक्क लाएर अब चाहिँ रुममा गएर मजाले सुतिन्छ, रेस्ट गरिन्छ, अनि भोलि यहाँबाट चेकआउट गरेर घरतिर लागिन्छ है त। आजको भ्लग पनि एन्ड अप गर्न चाहन्छु। भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला है त। Good night, see you all. भोलिको भ्लगमा भेटौँला है त। Good night.